90% कृषकहरू भएको ठाउँ हो झापा गाउँपालिका। यस गाउँपालिकाले कृषकहरूको स्तर उन्नतिको लागि आर्थिक वर्षको बजेटबाट 20 लाख रुपियाँ जनताले बिहोर्नुपर्ने र 20 लाख रुपियाँ गाउँपालिकाले बिहोर्ने शर्तमा 90 थान पानी तान्ने विद्युतीय मोटर, 353 थान स्प्रे ट्याङ्की मेसिन र 90 थान मकै रोप्ने मेसिन अनुदान स्वरूप वितरण गरेको थियो। गाउँपालिकाले यसरी कृषकहरूलाई राहत स्वरूप वितरण गरेको उपकरणले अब अझ लाभान्वित हुने संकेत देखिएको छ। कार्यक्रमको अध्यक्षता झापा गाउँपालिकाका अध्यक्ष जयनारायण शाहले गर्नुभएको थियो भने कार्यक्रममा गाउँपालिकाकी उपाध्यक्ष अन्जुदेवी थपलिया, वडाका वडा अध्यक्षहरू र अन्य पालिका सदस्यहरूको पनि उपस्थिति थियो।
आज हामी मकै उत्पादन प्रवर्धन कार्यक्रम अन्तर्गत किसानहरूलाई यान्त्रिकरण सम्बन्धी कार्यक्रम गरेका हौँ। यो अन्तर्गत 90वटा 2x3 को किर्लोस्कर मोटर पम्पिङ सेट मोटर बाँडेको, सिँचाइ मोटर। त्यो चाहिँ खास गरेर समूहगत रूपमा चारजना मिलेर एउटा समूह बनाएर त्यो सम्पूर्ण सूचनाको आधारमा मागेका डकुमेन्ट दिएको साथीहरूलाई छनौट गरेर 90 जनालाई बाँड्यौँ।
यो छनौट गर्न कसलाई चाहिँ जिम्मा दिनुभएको थियो तपाईँहरूले?
यो हाम्रै त्यहाँ प्राविधिक समिति थियो झापा गाउँपालिकाको, त्यो सबै डकुमेन्ट हेरेर हामीले छानेका छौँ। त्यो 90 जनालाई त्यो छनौट भएका व्यक्तिहरूलाई 11,000 उहाँहरूसँग लिएर 11,000 गाउँपालिकाको पैसा सहित त्यो 90वटा मोटर आज बाँड्दैछौँ हामीले। त्यस्तै 353वटा चार्जर सहितको स्प्रे ट्याङ्की बाँड्दैछौँ, त्यही यान्त्रिकरणकै शीर्षकबाट।
त्यो पनि ग्रुपमै हो?
त्यो होइन, त्यो चाहिँ जेनरल किसानलाई हो, जसले किसानले घरधुरीको कार्ड, धानी पूर्जा, नागरिकताको फोटोकपी ल्याएर हामीलाई दियो र हामीलाई माग गर्यो, हामीलाई जरुरी छ खेतीको लागि, त्यसलाई चाहिँ हामीले स्प्रे ट्याङ्की दिएका छौँ। त्यसको समूहगत होइन, त्यो सबै समूहलाई पनि, सहकारीलाई पनि, जेनरल किसानलाई पनि बाँडेका छौँ हामीले। त्यस्तै मकै रोप्ने मसिन पनि 80वटा बाँड्दैछौँ, त्यो पनि जेनरल किसानलाई बाँड्दैछौँ, त्यो समूहगत रूपले होइन।
जस्तो यो सामान पाउनको लागि मापदण्ड के छ? कति जग्गा चाहिने?
मापदण्डमा त जग्गा पनि केही छैन, 10 कट्ठाभन्दा बढी खेती गरेको किसान जो छ, जसले हामी माग गर्यो मलाई जरुरी छ त्यो दिनु भनेर माग गर्दा उहाँलाई दिएका छौँ।
जस्तो कोही 3-4 कट्ठा 5 कट्ठा गर्ने छन्,
त्यो पनि सब्जी खेती गर्ने 5 कट्ठा छ र उसले आफ्नो आवश्यकता देखायो, निवेदन दियो भने उहाँलाई पनि दिएका छौँ।
पाइन्छ।